We are continuing in our study, Lesson 13, the God-Centered Church.
हामी निरन्तर रूपमा हाम्रो पाठहरूलाई हामीले अगाडि बढाइरहेको छौँ, अध्ययन गरिरहेका छौँ। अहिले चाहिँ हामी 13औँ पाठ, जुन चाहिँ हाम्रो परमेश्वरमा केन्द्रित चर्चको बारेमा हामीले हेर्दैछौँ।
And we are examining David as a type, as a model for dominion.
अनि हामीले चाहिँ भनेदेखि यो पाठको आधारमा चाहिँ भनेदेखि यो दाउद चाहिँ भनेदेखि चाहिँ त्यो प्रकारको होइन, हाम्रो चाहिँ रोल मोडल, के अरे, हामीले लिने स्तर उहाँको ठाउँबाट डोमिनियन होइन, जुन चाहिँ कुरो चाहिँ दाउदको जीवनबाट चाहिँ भनेदेखि हामी हेर्दैछौँ।
Dominion comes when the presence of God manifests in our life.
अब यो डोमिनियन होइन, यो अब के भन्छ त्यसलाई, डोमिनियनलाई एक्ज्याक्टली नेपालीमा के भन्छ, कसैले सहायता गर्नुहुन्छ? यो चाहिँ भनेदेखि परमेश्वरको उपस्थितिबाट चाहिँ आउँदछ, अनि जहाँ चाहिँ भनेदेखि जुन चाहिँ कुरो चाहिँ हाम्रो जीवनमा चाहिँ भनेदेखि त्यो प्रकटीकरणमा आउँदछ।
And so as we are studying question 3, the characteristics of the God-centered church,
अब जसै हामी 3 नम्बरको प्रश्नलाई हामीले हेर्दैछौँ भनेदेखि जहाँ चाहिँ भनेदेखि चाहिँ होइन, दाउदको जीवनमा देखिने यो उहाँको चाहिँ भनेदेखि चरित्रका कुराहरू, यो परमेश्वरमा केन्द्रित मण्डलीको चरित्रका कुराहरू चाहिँ उहाँको जीवनमा हामी देख्दैछौँ, के के छन् भनेर हामी अध्ययन गर्दैछौँ।
We are finding all the secrets of what makes David so unique as the one that can overcome all the enemies of Israel.
अनि हामीले चाहिँ यहाँ चाहिँ भनेदेखि होइन, त्यो भित्र रहेको गुप्त कुराहरूलाई पनि हामीले खोजी गर्दैछौँ। के कुरोले चाहिँ वास्तवमा दाउदलाई चाहिँ भनेदेखि अरूभन्दा चाहिँ भनेदेखि पृथक बनाउँदछ, युनिक बनाउँदैछ, अनि कसरी चाहिँ भनेदेखि होइन, इजरायलीहरू चाहिँ भनेदेखि सबै त्यो शत्रुहरूमाथि चाहिँ भनेदेखि विजय हुन पुगे भन्ने कुरालाई हामी हेर्दैछौँ।
And he is the one who is able to bring all 12 tribes together.
अनि जसै हामी यो पाठलाई हामी निरन्तर रूपमा हेर्दै जाँदाखेरि हामीलाई थाहा छ कि होइन, दाउद चाहिँ भनेदेखि त्यो व्यक्ति हो जसले चाहिँ भनेदेखि 12वटै कुलहरूलाई चाहिँ भनेदेखि एकै ठाउँमा उसले चाहिँ भनेदेखि लिएर आउँदछ अथवा समेट्दछ।
So we saw last week, 3.1, that David comes from Bethlehem, the house of bread.
हामीले गएको हप्ता चाहिँ भनेदेखि 3.3 प्रश्न नम्बर 3 को 1मा गएर हामीले हेरेको थियौँ, दाउद चाहिँ भनेदेखि बेथलेमबाट आउँदछ, जो चाहिँ भनेदेखि रोटीको घर हो।
And this bread, as you know, is the manna that falls from the presence of God. We walk in that word that the Lord is speaking to us every day.
अनि यो रोटी चाहिँ हामीलाई थाहा छ, यो चाहिँ भनेदेखि होइन, परमेश्वरको उपस्थितिमा चाहिँ भनेदेखि माथिबाट झरिरहेको हुँदछ। अनि हामी चाहिँ भनेदेखि परमेश्वरको वचनमा हामी निरन्तर रूपमा हिँड्दछौँ। अनि जसरी परमेश्वरले चाहिँ भनेदेखि हामीलाई दिन रात उहाँले बोल्नुहुन्छ, त्यही अनुसार चाहिँ भनेदेखि हामी उहाँको उपस्थितिमा हिँड्ने गर्दछौँ।
The Davidic configuration or Davidic model always has the fresh word, what the Lord is speaking now.
अब यो दाउदीय मण्डलीको चाहिँ एउटा यस्तो खाले अवधारणा अथवा यो चित्रण, एउटा पिक्चर आउँदछ। यसमा चाहिँ भनेदेखि यो दाउदीय मण्डलीमा चाहिँ भनेदेखि जहिले पनि होइन, परमेश्वरको बोल्नुभएको त्यो ताजा मन्ना, ताजा वचनको कुराहरू चाहिँ भनेदेखि यो मण्डलीमा हुने गर्दछ।
The second point, 3.2, says that David was God appointed.
अनि यो प्रश्न नम्बर 3 को 2ले चाहिँ के भन्दछ भनेदेखि दाउद चाहिँ भनेदेखि परमेश्वरले नै नियुक्त गर्नुभएको व्यक्ति हुनुहुन्थ्यो।
There are many people who might be in the ministry because they were intelligent, because they studied and they got a BTh degree, and then they went and applied for a vacancy in the institution.
अब धेरै मानिसहरू चाहिँ भनेदेखि मिनिस्ट्रीमा चाहिँ भनेदेखि एकदमै बुद्धिजीवीहरू हुँदछ, पढे लेखेको हुँदछ होइन। उनीहरूले चाहिँ अब विभिन्न थियोलोजी गर्नेहरू, बिटिएच गरेर चाहिँ उनी अध्ययन गरेको हुन्छ। अनि उनीहरूले चाहिँ भनेदेखि अब विभिन्न सङ्घ संस्थाहरूमा अब होइन, मण्डलीहरूमा चाहिँ भनेदेखि त्यो खाली ठाउँको लागि चाहिँ भनेदेखि आफूलाई आफ्नो एउटा निवेदन अथवा निवेदन आवेदन उनीहरूले राख्ने गर्दछ।
David didn't apply for this position. God sought him out for this.
यो खण्डमा हामी के देख्छौँ भनेदेखि दाउदले चाहिँ भनेदेखि यो एक किसिमको पास्टरी सेवकाई भनौँ अथवा यो प्रकारको स्थानको लागि चाहिँ भनेदेखि दाउदले चाहिँ भनेदेखि आवेदन भर्नु परेन, परमेश्वर आफैले उहाँलाई चाहिँ भनेदेखि निकाल्नु भयो।
Remember, David was busy with the sheep, and it was the Lord who said, "None of these other sons of Jesse will do." And Samuel has to ask, "Is there anyone else?"
अनि हामीलाई थाहा छ कि दाउद चाहिँ भनेदेखि भेडा चलाउनुमै कुरामै बिजी भइरहेको थियो। अनि परमेश्वरले चाहिँ अब राजा नियुक्त गर्ने बेलामा चाहिँ भनेदेखि होइन, अनि के अरे सामुएललाई चाहिँ भन्दछ। अनि सामुएललाई भन्दाखेरि सामुएलले चाहिँ भनेदेखि अरू कोही छ कि छैन अरू तिम्रो छोरा भनेर चाहिँ भनेदेखि त्यहाँ भइरहेको छोराहरूभन्दा बाहेक चाहिँ भनेदेखि कोही छ कि छैन भनेर सोध्नुहुन्छ।
And as soon as David comes into the house, the Lord says, "Arise and anoint him, for this is the one."
अनि जसै अब त्यहाँ भएको छोराहरूलाई चाहिँ भनेदेखि परमेश्वरले देखाउनु भएन सामुएललाई भनेदेखि, अनि जब दाउद आउँदछ, दाउद आउने बित्तिकै चाहिँ भनेदेखि परमेश्वरले सामुएललाई भन्नुहुन्छ, ल खडा हो र यसैलाई चाहिँ तिमीले चाहिँ भनेदेखि नियुक्त गर।
So, leading the family, leading the church is not about our skill and our ability. Rather, it is about the Lord choosing us, electing us, appointing us.
मण्डली चलाउनु, परिवार चलाउनु चाहिँ भनेदेखि हाम्रो क्षमता, हाम्रो वरदान, हाम्रो योग्यताबाट होइन, तर चाहिँ भनेदेखि परमेश्वरले तपाईँ र मलाई चाहिँ भनेदेखि चुनेको हुनुपर्दछ, उहाँले तपाईँ र मलाई छानेको हुनुपर्दछ।
There was a difference in the anointing of David compared to the anointing of Saul.
Daud र साउलको बिचमा चाहिँ भनेदेखि यो नियुक्त गर्ने कुराहरूमा चाहिँ, अभिषेक गर्ने कुराहरूमा चाहिँ फरक भएको कुरा हामी त्यहाँ पाउँदछौँ।
Samuel anoints both of them, but Saul receives the anointing that comes from a man-made flask. David receives the anointing oil that comes from the horn of the ram.
सामुएलले दुवैजनालाई नै अभिषेक गर्नुभएको थियो, तर साउललाई चाहिँ भनेदेखि मानिसले बनाएको त्यो फ्लास्क होइन, भाँडोबाट चाहिँ भनेदेखि उसलाई अभिषेक गरेको थियो भनेदेखि दाउदलाई चाहिँ भनेदेखि सिंह होइन, भेडाको त्यो सिंहबाट चाहिँ भनेदेखि चाहिँ सिंहको तेलबाट चाहिँ भनेदेखि अभिषेक गरेको थियो।
The man-made flask might have been more advanced, more modern, more sophisticated than using the horn of oil, but the man-made flask is born in the flesh. The horn of oil comes from the creation of God.
अब यो हामीले देख्दछौँ, साउललाई जुन प्रकारको होइन मानिसले बनाएको त्यो भाँडोबाट चाहिँ भनेदेखि चाहिँ उसलाई चाहिँ भनेदेखि अभिषेक गरेको थियो। यो देख्नमा सुन्दर थियो, राम्रो थियो होइन, एकदमै यसमा अलिकति एडभान्स पनि थियो। तर यो चाहिँ भनेदेखि चाहिँ त्यो मानिसले बनाएको कुराहरूबाट आएको थियो। तर जुन चाहिँ त्यो सिंहबाट चाहिँ भनेदेखि सिंहको तेलबाट चाहिँ भनेदेखि अभिषेक गरेको कुराहरू चाहिँ के थियो भनेदेखि यो चाहिँ भनेदेखि परमेश्वरको एउटा क्रिएसन, परमेश्वरको सृष्टिको कुराहरू थियो। साउललाई प्रयोग गरिएको चाहिँ मानिसले बनाएको थियो भनेदेखि दाउदलाई प्रयोग गरिएको सिंह चाहिँ भनेदेखि परमेश्वरको सृष्टिको कुराहरू थियो।
The man-made flask was made in a factory type of manufacturing process where hundreds, if not thousands, of flasks were made identical.
अब मानिसले बनाएको होइन त्यो भाँडो, त्यो फ्लास्क चाहिँ भनेदेखि होइन त्यो फ्याक्ट्रीमा बनेको हुन्छ। त्यहाँ थुप्रै होइन मानिसहरूले चाहिँ भनेदेखि थुप्रै भाँडाकुँडाहरू बनेको हुन्छ। त्यो थुप्रै कुराहरू बनेर चाहिँ भनेदेखि निक्लिरहेको हुन्छ। हामीलाई थाहा छ त कसरी चाहिँ फ्याक्ट्रीमा त्यो कुराहरू बन्छ भनेर।
And the identical flask is the same as the identical clay bricks that they made when they were building the Tower of Babel.
यो परिचयात्मक दिने होइन, यसको एउटा के भन्छ, यसलाई चिनाउने यो भाँडो चाहिँ भनेदेखि चाहिँ जुन चाहिँ कुरो चाहिँ हामीले के देख्दैछौँ भनेदेखि त्यो इँटाहरू होइन, जसले चाहिँ भनेदेखि बाबेलको धरहरा बनाउनको लागि पनि प्रयोग गरेको कुरो हामीलाई थाहा छ त्यहाँ।
But the ram's horn is unique. There is not two horns that are identical.
अनि यो के अरे भेडाको त्यो सिंह चाहिँ भनेदेखि एकदमै युनिक छ, अलग प्रकारको फरक छ। अनि यहाँ चाहिँ के भन्छ भने यो सिंहहरूको दुईटाको चाहिँ के हुन्छ त्यहाँ चाहिँ भनेदेखि एउटा चिनारी यो जस्तै त्यो हुन्छ भन्ने कुरो छैन।
And it's a picture of the institutional church that produces people who are a copy from the system versus the unique sons of God who are the living stones shaped in the quarry.
यो चाहिँ एक प्रकारको एउटा चित्र हो यो होइन, संस्थागत मण्डलीहरूले चाहिँ कसरी चाहिँ भनेदेखि होइन त्यो एउटा उनीहरूले चाहिँ कपी गर्ने, मानिसहरू कसरी कपी गर्ने त्यो कुराहरूलाई हामी देख्दछौँ। अनि जुन चाहिँ कुरो चाहिँ भनेदेखि हामी के देख्छौँ भनेदेखि परमेश्वरले बनाउनु भएको एकदमै होइन युनिक बनाएको छोराहरू, त्यो प्रकारको सिस्टम, त्यो प्रकारको कुराहरूलाई चाहिँ भनेदेखि उनीहरूले चाहिँ एक प्रकारले कपी गरेको कुराहरू हामी त्यहाँ देख्दछौँ।
The man-made flask will cost some money.
अब मानिसले बनाएको यो भाँडो फ्लास्कमा चाहिँ यसमा चाहिँ भनेदेखि पैसा लाग्दछ अथवा खर्च हुँदछ।
But the ram's horn would cost the ram its life.
अनि यो भेडाको सिंहको कुरो हामीले गर्छौँ भनेदेखि चाहिँ यो भेडाको सिंहको लागि चाहिँ भनेदेखि उसको आफ्नो भेडाको जीवन नै उसले अर्पण पर्ने हुँदछ।
The flask might take one day, 1 hour to manufacture.
यो मानिसले बनाएको भाँडो यो फ्लास्क निक्लिनको लागि चाहिँ बनिनको लागि एक दिन हुन सक्छ होला अथवा एक घन्टामा पनि यो बनिन सक्छ।
But the horn of the ram was made over the lifetime of the animal, and ultimately the animal will give its life up for that horn to be released.
तर यो सिंह चाहिँ भनेदेखि नि यो जिन्दगीभरिको लागि चाहिँ भनेदेखि बनिएको हुँदछ। अनि यो सिंह दिनको लागि चाहिँ भनेदेखि यो अथवा सिंह पाउनको लागि चाहिँ भनेदेखि त्यो जनावर अथवा त्यो भेडाले चाहिँ भनेदेखि उसले आफ्नो जिन्दगी नै, जीवन नै सुम्पिदिनु पर्ने हुँदछ।
We need to understand that genuine anointing cannot be bought. It is not easily accessible. It comes at a price and it comes through great sacrifice.
वास्तविक यो अभिषेक भन्ने कुरो चाहिँ भनेदेखि किन्न सकिँदैन यसलाई चाहिँ भनेदेखि यो कुरा हामीले बुझ्नु पर्दछ। यो सजिलो कुरोहरू पनि छैन, सजिलैसँग पाउने कुरो पनि छैन। अनि यो चाहिँ भनेदेखि एउटा मूल्य चुकाउनु पर्ने हुँदछ। अनि यो चाहिँ भनेदेखि एउटा ठुलो एउटा बलिदानद्वारा चाहिँ भनेदेखि यो अभिषेक, जेन्युन अनोइन्टिङ चाहिँ भनेदेखि त्यतिखेर मात्र प्राप्त हुँदछ।
And like the Lord Jesus Christ, who was the lamb that had to lay his life down, David is receiving an anointing that is pointing to Christ.
अनि जसरी येशू ख्रीष्ट पनि होइन, उहाँ चाहिँ एउटा निर्दोष भेडाको रूपमा चाहिँ भनेदेखि आफूलाई चाहिँ भनेदेखि होइन, उहाँले बलिदान दिनुभयो भनेदेखि, अनि जसरी दाउद राजाले चाहिँ भनेदेखि यो अभिषेक लिइरहेको थियो, त्यो कुरो चाहिँ के देखाउँछ भनेदेखि ख्रीष्टलाई पनि त्यो कुरोले एउटा ख्रीष्टलाई पनि प्रतिनिधित्व गरेको, उसलाई ख्रीष्टलाई नै निर्देशन गरिरहेको कुराहरू चाहिँ हामी यहाँ पाउँदछौँ।
In John chapter 16, verse 7, the verse is in the notes. Jesus is saying, "It's to your advantage that I must go away."
अनि यूहन्ना 16को 7ले भन्दछ कि येशूले भन्नुहुँदछ कि म चाहिँ तिमीहरूलाई छोडेर जानु नै उचितको कुराहरू हो।
If I do not go, the Holy Spirit, the Helper, cannot come to you.
यदि म गएन भनेदेखि चाहिँ भनेदेखि पवित्र आत्मा चाहिँ भनेदेखि तिमीहरू कहाँ आउँदैन।
So the Holy Spirit, the anointing, has not come to us cheaply. We can only receive him because Jesus died upon the cross.
पवित्र आत्मा अभिषेक चाहिँ भनेदेखि त्यो एकदमै सस्तो रूपमा, सजिलो रूपमा चाहिँ भनेदेखि तपाईँ र ममा आउँदैन। तपाईँ र मैले त्यतिखेर मात्र यी कुराहरूलाई लिन सक्दछौँ जब चाहिँ भनेदेखि हामीलाई थाहा छ येशू ख्रीष्ट चाहिँ भनेदेखि क्रुसमा चाहिँ उहाँ टाँगिनु भयो अथवा उहाँले आफ्नो जीवन दिनुभयो।
And so we do not want to walk in any anointing or spirit that comes from a man-made institution. We want that which is genuine and comes through the death of the Lord Jesus Christ upon the cross.
हामीले यो कुरो थाहा गर्नुपर्दछ कि हामी चाहिँ भनेदेखि जुन पाए जुन स्पिरिट आत्माहरूबाट आएको अभिषेकबाट चाहिँ हामी चाहिँ अथवा मानिसहरूले बनाएको सङ्घ संस्थाहरूबाट, नीति नियमबाट बनाएको कुराहरूबाट, त्यो अभिषेकबाट चाहिँ हामी हिँड्ने होइन। तर हामी चाहिँ वास्तवमा चाहिँ भनेदेखि जेन्युनली एकदमै सही होइन त्यो अभिषेक जो चाहिँ भनेदेखि येशू ख्रीष्ट जसले चाहिँ भनेदेखि आफ्नो प्राणै त्याग्नु भएको थियो, जो चाहिँ क्रुसमा टाङ्नु भएको, त्यो किसिमको अभिषेकबाट चाहिँ तपाईँ र म हिँड्नुपर्छ अथवा तपाईँ र मैले चाहना गर्नुपर्दछ।
3.3 talks about the new beginning.
3.3को 3को 3ले चाहिँ भनेदेखि नयाँ सुरुवातको बारेमा चाहिँ बताएको पाउँदछौँ हामी यहाँ।
So David is from Bethlehem. David is God appointed. David is also the new beginning in his generation.
Daud चाहिँ भनेदेखि बेथलेमबाट थियो, वो चाहिँ नियुक्त गरिएको थियो। अनि यो दाउद चाहिँ भनेदेखि नयाँ उहाँको वंशहरूको लागि चाहिँ भनेदेखि जातिहरूको लागि चाहिँ भनेदेखि दाउद चाहिँ एउटा नयाँ सुरुवात थियो।
Why do we say new beginning? Because he is the eighth son and he is the last son.
हामीले किन यो नयाँ सुरुवात भन्दैछौँ भनेदेखि दाउद चाहिँ भनेदेखि आठौँ छोरो थियो अनि ऊ चाहिँ अन्तिम छोरो थियो।
Eight is the number of new beginnings.
अनि 8 नम्बरले चाहिँ हामीलाई यो कुरो देखाउँदछ, यो चाहिँ नयाँ सुरुवात हो।
When Noah and his family entered the ark, all together they were eight people.
Noah र नोआको परिवारहरू नोआको जहाजमा जब उनीहरू भित्र पसे, तिनीहरू चाहिँ आठजना मानिसहरू, व्यक्तिहरू थिए।
And so God destroys the old order of man's wickedness. And when the ark comes to dry ground and they come out of the ark, a new beginning dawns upon the earth.
परमेश्वरले चाहिँ भनेदेखि होइन मानिसहरूको दुष्टताको कुराहरू होइन त्यो पुरानो व्यवस्थाको कुराहरूलाई चाहिँ उहाँले चाहिँ भनेदेखि तोडिदिनु भयो, भत्काइदिनु भयो। अनि जब चाहिँ त्यो नोआको जहाज चाहिँ भनेदेखि त्यो एउटा खालो सुक्खा जमिनमा आउँदछ, उनीहरू सबैजना आर्क त्यो नोआको जहाजबाट आउँदछ। अनि त्यसपछि चाहिँ यस पृथ्वीमा चाहिँ भनेदेखि नयाँ कुराको सुरुवात हुँदछ।
What's important to remember is that David is not following the pattern of the seven brothers who were born before him. David functions in something new. He brings something new.
यहाँबाट तपाईँ र मैले चाहिँ एउटा कुराहरू महत्त्वपूर्ण कुरा तपाईँ र मैले के बुझ्नुपर्ने छ भनेदेखि दाउदले चाहिँ भनेदेखि उसको सातवटा दाजुभाइहरू जो चाहिँ ऊभन्दा अगाडि जन्मेको थियो, त्यो कुराहरूलाई चाहिँ उनीहरूले पछ्याएन, दाउदले पछ्याएन त्यो बाटोहरूलाई चाहिँ। तर दाउदले चाहिँ नयाँ कुराहरू गरिरहनु भएको छ। दाउदले चाहिँ नयाँ कुराहरू चाहिँ लिएर आएको छ दाउदको जीवनमा।
We are not meant to look around us and to see what all the other churches are doing and to try to copy them. No, God has called us to be after the order of David, a new beginning on the earth.
हामी चाहिँ त्यो व्यक्ति नहुनु होइन। हामी यसको मतलब यो होइन कि तपाईँ र म चाहिँ के के भइरहेछ, अरू मण्डलीमा के गरिरहेको छ भनेर त्यो कुराहरूलाई चाहिँ हामीले ग्रहण गर्ने, त्यो कुराहरू जस्तै हुबहु हामीले गर्ने कुराहरू होइन। तर परमेश्वरले चाहिँ भनेदेखि तपाईँ र मलाई बोलाउनु भएको छ कि के अरे दाउदको तरिकाले यस्तै त्यो व्यवस्थित गर्नको लागि चाहिँ भनेदेखि नयाँ कुराहरू यस पृथ्वीमा स्थापित गर्नको लागि।
David did not function according to what was normal for his time.
दाउदले चाहिँ भनेदेखि साधारण तरिकाले होइन, उहाँको समयमा जस्तो प्रकारको समय थियो त्यो प्रकारको कुराले चाहिँ भनेदेखि उसले चाहिँ भनेदेखि कामहरू गरेको थिएन त्यहाँ।
David was reaching forward into the future beyond the cross Because the things that he was doing in the old covenant, he should have been killed for it.
Daud चाहिँ भनेदेखि उसले होइन उसको समयमा भएको त्यो साधारण कुरोहरू मात्र नभएर उसले चाहिँ भनेदेखि एकदमै त्यो भनौँ न नापभन्दा बढी एकदमै भविष्यका कुराहरू, क्रुसको भन्दा पछिको कुराहरूसँग कुरामा ऊ अगाडि पुगेको थियो। त्यो समयसम्म उसले पुगिरहेको थियो। नयाँ करारमा चाहिँ भनेदेखि वास्तवमा जुन प्रकारले दाउदले कामहरू गरिरहेको थियो, त्यो कुराहरू चाहिँ भनेदेखि के भनौँ सुर्काइ योग्यको थिएन अथवा दाउद मरिन लायकको कामहरू थियो। तर दाउद चाहिँ त्यति भविष्य पछिल्लो स्तरमा टाढा गएर पनि उसले काम गरिरहेको थियो।
David lived in the days of the Levitical priesthood.
Daud चाहिँ वास्तवमा चाहिँ भनेदेखि लेबीहरूको पुजारीहरूको नियमको समयमा चाहिँ भनेदेखि ऊ बाँचिरहेको थियो अथवा त्यो प्रकारले जिरहेको थियो।
Where you had to be born into the tribe of Levi or be from the family of Aaron to be in the priesthood.
होइन, यो पुजारी हुनको लागि चाहिँ भनेदेखि चाहिँ के हुन्थ्यो भनेदेखि लेबीको वंशबाट जन्मिनु पर्दथ्यो, त्यहाँबाट आउनु पर्थ्यो, अर्थात् होइन हारुनको वंशबाट परिवारबाट आएको हुनु पर्दथ्यो।
But David is not from the tribe of Levi, he is from the tribe of Judah.
अब यहाँ चाहिँ हामी के देख्छौँ भनेदेखि दाउद वास्तवमा लेबीको घरानाबाट थिएन, र दाउद चाहिँ भनेदेखि यहुदाको जाति अथवा यहुदाको घरानाबाट थियो।
And so in Matthew 12, verse 3, you read how David enters the temple, he is hungry, and he takes of the holy showbread and he eats and he gives his men to eat.
Matthew 12:3मा गएर हामीले गएर हेऱ्यौँ भनेदेखि त्यहाँ हामी एउटा कुरा पाउँदछौँ। दाउद चाहिँ भनेदेखि त्यो मन्दिरको भित्र जानुभयो अनि त्यो उहाँ चाहिँ एकदमै भोको हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ भनेदेखि त्यो चढाएको पवित्र त्यो रोटीहरू चाहिँ उहाँले चाहिँ त्यो लिनुभयो, खानुभयो र अनि उसले उसँग भएको मानिसलाई पनि दिए र उनीहरूले नै खाए।
David was anointed as a king, but he was not ordained as a priest.
Daud चाहिँ भनेदेखि राजाको लागि चाहिँ भनेदेखि अभिषेक गरिएको थियो, तर वास्तवमा ऊ चाहिँ पुजारीको निम्ति चाहिँ भनेदेखि उसलाई चाहिँ भनेदेखि नियुक्त गरिएको थिएन।
How then is he entering the temple and how is he touching the holy showbread and eating it, and yet he is not dying?
अनि कसरी चाहिँ भनेदेखि दाउद चाहिँ भनेदेखि त्यो मन्दिरभित्र प्रवेश गर्यो, छिर्यो र उसले चाहिँ भनेदेखि मन्दिरमा चढाएको त्यो पवित्र रोटीलाई उसले छुयो र खायो, अनि यद्यपि ऊ ती कुराहरूबाट मरेन।
And the answer is he was a new beginning that was able to reach forward in time to go beyond the Levitical priesthood, and now he's functioning in the order of Melchizedek.
अन्त यसको उत्तर चाहिँ भनेदेखि चाहिँ दाउद चाहिँ भनेदेखि एकदमै नयाँ कुराहरू चाहिँ भनेदेखि उसले चाहिँ भनेदेखि सुरुवात गरेको थियो। अनि उहाँसँग चाहिँ भनेदेखि त्यो एउटा योग्यको नै थियो। अनि उहाँ चाहिँ भनेदेखि यो लेबीहरूको पुजारीहरूको त्यो समयको कुराहरू भन्दा पनि धेरै निकै टाढाबाट गएर पनि उसले काम गर्न सक्ने योग्यताको थियो। अनि जुन प्रकारले चाहिँ भनेदेखि दाउदले यो कामहरू गरिरहेको थियो, होइन, जुन प्रकारको कुराहरू यो दाउदले यहाँ गरिरहेको छौँ, यो चाहिँ भनेदेखि चाहिँ एउटा मल्कीसेदेकको स्तरबाट चाहिँ भनेदेखि दाउदले गरिरहेको थियो।
Jesus is in the order of Melchizedek.
अनि येशू पनि वास्तवमा हेर्ने हो भनेदेखि मल्कीसेदेककै होइन व्यवस्था अनुसार अथवा त्यही प्रकारले चाहिँ भनेदेखि येशूले पनि काम गर्नुभयो।
Melchi means king, Zedek means righteousness.
मल्की भनेको चाहिँ राजा अनि जेडेक भनेको चाहिँ धार्मिकताको कुरा हो।
It's a picture of the king and the priest who is righteous becoming one.
अनि यो चाहिँ एउटा यस्तो चित्र हो कि यो चाहिँ एउटा राजा अनि पुजारी जो चाहिँ भनेदेखि धार्मिकताका कुराहरू, यो दुइटै कुरा चाहिँ भनेदेखि एक हुन आएका कुरा हो।
As we in the church are one with Christ, we are a royal priesthood, king priest becoming one.
जस्तै अब हामी मण्डलीमा छौँ भनेदेखि हामी एउटै ख्रिस्टमा चाहिँ हामी छौँ भनेदेखि हामी चाहिँ त्यो राजकीय पुजारीहरू हौँ अनि यो चाहिँ भनेदेखि राजकीय पुजारीहरू चाहिँ भनेदेखि एक भएको कुराहरू हो।
And so we see this happening in the life of David.
अनि जुन कुरो चाहिँ भनेदेखि दाउदको जीवनमा यो भएको कुराहरू हामी यहाँ देख्दछौँ।
In 2 Samuel 6:14, we see he takes off the kingly robes and he's wearing a priestly garment of a linen ephod.
अनि दोस्रो सामुएल 6:14मा गएर हामीले हेऱ्यौँ भनेदेखि दाउद सुतीको कपडाको एपोद लगाएर परमप्रभुको सामुन्नेको शक्तिको साथ नाचे भनेर चाहिँ यहाँ चाहिँ के देख्छ भनेदेखि दाउदले चाहिँ त्यो राजाको होइन त्यो कुराहरू लगाएको देख्दछौँ, एपोदको कुराहरू।
And this is how we must function.
अनि जस प्रकारले चाहिँ भनेदेखि यहाँ यो जुन प्रकारले यो कुरोहरू चित्रण गर्छ, यसरी नै हामीले पनि गर्नुपर्ने हुन्छ।
Outwardly, we may function as kings and people will see the might and the majesty.
बाहिरी रूपमा देखिने रूपमा चाहिँ तपाईँ र म चाहिँ एउटा राजाको तरिकाले चाहिँ भनेदेखि काम गर्नुपर्दछ, जहाँ चाहिँ मानिसहरूले चाहिँ भनेदेखि होइन एकदमै राजकीय स्तरको एकदमै ठुलो प्रकारको कुराहरूले चाहिँ मानिसहरूले देख्नेछन्।
Inwardly, we wear the priest's linen garment, the white garment that symbolizes righteousness and cleanness.
अनि भित्री रूपमा चाहिँ भनेदेखि तपाईँ र मैले चाहिँ जसरी त्यो राजकीय के अरे पुजारीहरूले लगाउने त्यो कपडा एपोद होइन, जो चाहिँ भनेदेखि सेतो कुरोहरू जसको चाहिँ एउटा सांकेतिक कुरो चाहिँ के हो भनेदेखि एकदमै धार्मिकताका कुराहरू, शुद्धताका कुराहरू हुन्।
And so David was functioning beyond his time as a king who could also wear the priest's garment and worship and rejoice before the Lord.
दाउदले चाहिँ भनेदेखि उसको आफ्नो समयभन्दा पनि धेरै टाढाको अथवा होइन एकदमै टाढोको समय कुरा लिएर ऊ चाहिँ भनेदेखि आफ्नो कामहरू गरिरहेको थियो। अनि हामी जुन प्रकारकोले देख्दैछौँ, दाउदले आफ्नो राजकीय पोसाक लगाएर होइन परमप्रभुको अगाडि चाहिँ भनेदेखि एकदमै नतमस्तक भएर चाहिँ भनेदेखि परमेश्वरलाई महिमा दिँदै नाचेको कुराहरू हामी त्यहाँ देख्दछौँ।
Now, when Saul couldn't wait for Samuel, the priest,
अनि साउलको घटनामा गएर हामीले हेऱ्यौँ भनेदेखि साउलले चाहिँ भनेदेखि सामुएल जो चाहिँ भनेदेखि पुजारी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ पर्खन सकेको थिएन।
Saul became impatient and he decided that he would make the offering to the Lord as if he was a priest like Samuel.
अनि साउलमा चाहिँ भनेदेखि त्यो धैर्य धारण गर्ने क्षमता थिएन होइन, जसले गर्दा चाहिँ उसले के गर्यो भनेदेखि सामुएल नआउँदाखेरि उसले आफैले चाहिँ एउटा निर्णय गर्यो, अब म चाहिँ भनेदेखि त्यो बलि चढाउँछु भनेर, परमेश्वरलाई बलि चढाउँछु भनेर। अनि सामुएलको ठाउँ चाहिँ भनेदेखि साउलले लिएको त्यहाँ पाउँदछौँ।
But God rejected Saul functioning in the office of the priest.
परमेश्वरले चाहिँ भनेदेखि साउललाई चाहिँ भनेदेखि ग्रहण गर्नु भएन, किनभनेदेखि उसले चाहिँ भनेदेखि पुजारीको स्थान लिएको कारणले।
God judges him for trying to do that.
Sorry?
God judges Saul for doing that.
परमेश्वरले चाहिँ भनेदेखि जुन प्रकारले साउलले कुराहरू गर्यो, त्यसको चाहिँ भनेदेखि उहाँले न्याय गर्नुभयो।
And the kingdom is taken away from him because of it.
अनि यो घटनाक्रमले होइन उसले चाहिँ राजा भएर पुजारीको स्थान लिएको कारणले गर्दाखेरि उसको राजकीय स्थान नै होइन, उसको राजकीय कुराहरू नै परमेश्वरले चाहिँ उहाँबाट लिनुभयो।
And so, what Saul cannot do, David can do.
अनि यो घटनाक्रमबाट हामी के देख्छौँ भनेदेखि जसरी साउलले गर्न सकेको थिएन, तर दाउदले किन गर्न सक्नुभयो त?
And so we have to understand the critical difference between the institutional model, the man made model, man's wisdom, versus God's family and God's chosen.
तपाईँ र मैले यो ठाउँमा चाहिँ भनेदेखि एकदमै यो एउटा सावधानीपूर्वक तपाईँ र मैले चाहिँ यो दुईटा कुराको बिचको भिन्नतालाई तपाईँ र मैले बुझ्नु आवश्यक छ होइन। बाहिरी बनाउने होइन विभिन्न किसिमको संस्थाको एउटा चित्रण, जस्तो भनेदेखि मानिसले बनाएको कुराहरू, मानिसको दिमाग, मानिसको विचारमा बनेको कुरा र अर्कोतिर चाहिँ भनेदेखि परमेश्वरले चुन्नु भएको, जान्नु भएको परिवारबाट बनेको कुरा, यो दुईटा कुराहरूको भिन्नता हामी यहाँ पाउँदछौँ साउल र दाउदको जीवनमा।
Amen.
Amen.
So, this is why we are not copying what the institutional churches are doing all around us.
त्यसै कारणले गर्दाखेरि पनि हामी मण्डली, प्रेरित घरानाको मण्डलीले चाहिँ भनेदेखि बाहिर के कस्तो भइरहेको छ मण्डलीहरूमा, ती कुराहरूलाई चाहिँ भनेदेखि हामीले कपी गर्दैनौँ अथवा त्यो कुराहरूलाई हामीले मण्डलीमा लिएर आउँदैनौँ।
We are not trying to walk in the armor of Saul, although it is very expensive, very beautiful, and the best technology.
हामी साउलको होइन त्यो हात हतियार लगाएर हामी हिँड्ने प्रयास पनि गर्दैनौँ। हुनसक्छ यो एकदमै महँगो छ, धेरै महँगो छ, एकदमै राम्रो छ, अथवा अहिलेको भाषामा भनेदेखि यो बेस्ट टेक्नोलोजी होइन, एकदमै आधुनिकरणको एउटा टेक्नोलोजीले बनेको भए तापनि त्यो कुरालाई हामी प्रयोग गर्दैनौँ।
Remember the words of David when Saul makes him to wear his armor? David says, "I cannot walk in these."
तपाईँ र मैले यहाँ थाहा गरौँ कि दाउदले भनेको के भन्नुभएको थियो। जब साउलले चाहिँ भनेदेखि उसलाई के गर्छ, लडाइँ गर्नको लागि जाँदाखेरि चाहिँ तिमीले मेरो होइन हात हतियारहरू लगाऊ, धारण गर भन्दाखेरि चाहिँ दाउदले भन्नुहुन्छ, ओहो, म यो कुरा लगाएर चाहिँ म हिँड्न सक्दिनँ भन्नुहुन्छ।
He says, "I cannot walk in these, for I have not tested them."
म यी कुरा लगाएर हिँड्न सक्दिनँ, किनभनेदेखि चाहिँ मैले यी कुराहरू भनौँ न लगाएको छुइनँ अथवा यो कुराहरू मैले जाँच गरेकै छैन मैले भन्नुहुन्छ।
David walks in the Spirit and he knows how to test the Spirit.
Daud चाहिँ भनेदेखि आत्मामा हिँड्ने व्यक्ति हो अनि उसलाई थाहा छ कसरी चाहिँ भनेदेखि आत्मालाई चाहिँ भनेदेखि जाँच्नुपर्छ भनेर।
Saul walks in what money can buy.
अनि के अरे साउल चाहिँ भनेदेखि चाहिँ त्यो के अरे पैसाले चाहिँ भनेदेखि चाहिँ किन्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ ऊ चाहिँ हिँड्ने गर्थ्यो।
And so we must bring a new beginning where the word that is anointed by the Lord must transform our surroundings. How? By bringing down the Goliaths.
तपाईँ र मैले चाहिँ भनेको त्यो नयाँ कुराहरू चाहिँ भनेदेखि होइन लिएर आउनु पर्दछ। त्यो परमेश्वरको त्यो आवाजहरूद्वारा चाहिँ भनेदेखि तपाईँ र मैले आउनु पर्दछ। अनि होइन जसले चाहिँ भनेदेखि चाहिँ हाम्रो वरिपरि रहेका कुराहरूलाई चाहिँ भनेदेखि त्यो वचन, त्यो नयाँ कुराहरूले चाहिँ भनेदेखि परिवर्तन गरेको हुनुपर्दछ। अनि यो नयाँ कुराहरूले चाहिँ होइन यो गोलियत जस्तो कुराहरूलाई चाहिँ भनेदेखि तपाईँ र मैले चाहिँ भनेदेखि हराउन सक्नु पर्दछ।
Remember, Saul kills the thousands, but David kills in the 10,000s.
हामीलाई थाहा छ यो कुरा, साउलले हजारौँलाई मारे भनेदेखि दाउदले चाहिँ भनेदेखि दसौँ हजारलाई मारे।
Remember, the house of Saul grows weaker and weaker, but the house of David grows stronger and stronger.
अनि यो पनि हामी थाहा गरौँ, साउलको घर चाहिँ भनेदेखि चाहिँ कमजोर हुँदै कमजोर हुँदै गयो भनेदेखि दाउदको घर चाहिँ भनेदेखि झन् बलियो हुँदै बलियो हुँदै गएको थियो।
So we must not despise the day of humble beginnings.
अनि हामीले यो कुरा पनि बिर्सिनु हुँदैन कि हाम्रो एकदमै नम्रताको सुरुवातको कुराहरू।
We must know that God is teaching us how to stand in the river that is flowing and how to pick up the stones, which are the pieces of the rock, and Christ is the rock.
अनि हामी चाहिँ यो कुरो थाहा गर्नु छ, परमेश्वरले चाहिँ भनेदेखि कसरी हामीलाई सिकाइरहनु भएको छ, हामी कसरी त्यो नदी बगिरहेको नदीको अगाडि चाहिँ भनेदेखि आडोमा हामी उभिनु पर्दछ अनि कसरी त्यो के अरे ढुङ्गाहरू लिनु पर्दछ, कसरी ढुङ्गाहरू छान्न सक्नु पर्दछ। अनि त्यो जुन ढुङ्गा चाहिँ भनेदेखि वास्तवमा ख्रिस्ट हुनुहुन्छ, त्यो चट्टान चाहिँ ख्रिस्ट हुनुहुन्छ।
And so, if Christ is the anointed word, the stones that David picked up from the flowing brook are Is the anointed word that he can release to bring down his enemy.
अनि हामीलाई यो कुरा थाहा हुनुपर्दछ कि येशू ख्रीष्ट चाहिँ भनेदेखि एकदमै अभिषेक गरिएको, परमेश्वरको वचनले चाहिँ भनेदेखि अभिषेक गरेको हुनुहुन्छ। अनि दाउदले जुन चाहिँ ढुङ्गा लिएको थियो, त्यो चाहिँ भनेदेखि होइन, त्यो खोल्सा जहाँ चाहिँ भनेदेखि बगिरहेको खोल्साबाट लिएको थियो। त्यो कुरोले के देखाउँछ भनेदेखि त्यो ढुङ्गा चाहिँ वास्तव भनेदेखि यो एउटा अभिषेक गरिएको वचन जो चाहिँ ख्रीष्ट हुनुहुन्थ्यो, त्यो कुराले लिएको कुरोहरू देखाउँछ, जसले चाहिँ भनेदेखि के गर्छ भनेदेखि उसको शत्रुहरूलाई चाहिँ भनेदेखि उसको अगाडि उसले हराउन सक्दछ।
Question 3.4: David can cast out the demon from the old order.
अनि 3को 4ले चाहिँ के भन्छ भनेदेखि पुरानो व्यवस्थाबाट दुष्ट आत्मा निकाल्न सक्दछन्।
Whenever that spirit came upon Saul, he would call for David to come and play the harp so the spirit could leave him.
अब जब जब यो साउलको जीवनमा चाहिँ भनेदेखि होइन, त्यो नराम्रो हानिकारक आत्मा आउँदथ्यो भनेदेखि अनि उसले चाहिँ भनेदेखि दाउदलाई बोलाउनु थियो। अनि दाउदले आएर चाहिँ भनेदेखि त्यो वीणा बजाउनु पर्ने हुन्थ्यो। अनि जब त्यो कुरोहरू बज्थ्यो, अनि त्यो आत्माले चाहिँ भनेदेखि छोडेर उसलाई जानु पर्दथ्यो।
So the institutions of the world, the institutions and the systems do not know how to cast out the unclean spirit, the demonic spirit that keeps them in bondage.
संसारमा बनाइएका कुराहरू होइन, सङ्घ संस्था, अब मानिसले बनाएका नीति नियम र सिस्टमका कुराहरूले चाहिँ भनेदेखि यो नराम्रो आत्मालाई चाहिँ भनेदेखि छुटकारा दिन सक्दैन। यो शैतानिक आत्माले चाहिँ वास्तवमा भनेदेखि अझ छुटकारा दिलाउनुको बदलामा झन् यसले चाहिँ भनेदेखि एउटा यसले बन्डेज गरेर राख्दछ, यसले नियन्त्रण गरेर राख्दछ।
But if we look at 1 Samuel chapter 16, verse 23, it says that when David would take the harp and he would play, Saul would become refreshed and he would become well.
पहिलो शमूएल 16को 23ले के भन्दछ भनेदेखि जब दाउदले चाहिँ भनेदेखि त्यो वीणा लिएर अनि बजाउने काम गर्नुहुन्थ्यो, तब साउल चाहिँ वास्तवमा भनेदेखि त्यो नराम्रो आत्माबाट चाहिँ भनेदेखि साउलको जीवनबाट हटेर जान्थ्यो र ऊ एकदमै के हुन्थ्यो, रिफ्रेस हुन्थ्यो, एकदमै उसले चाहिँ भनेदेखि राम्रो कुरोहरूको अनुभव गर्दथ्यो।
Now, there's something that was very special about the harp that David played.
अनि त्यहाँ यो जब दाउदले चाहिँ भनेदेखि यो वीणा खेल्दा हुन्छ, त्यहाँ चाहिँ एउटा एकदमै धेरै एउटा महत्त्वपूर्ण स्पेसल कुरोहरू चाहिँ भनेदेखि त्यहाँ छ।
David's harp had 10 strings.
दाउदले बजाउने त्यो वीणामा चाहिँ भनेदेखि 10वटा तारहरू थिए।
And the 10 string harp is talking about the Word of God, the Ten Commandments.
अनि यो 10वटा तारले चाहिँ के देखाउँछ भनेदेखि यो चाहिँ भनेदेखि परमेश्वरको वचनको कुराहरू होइन, जो चाहिँ भनेदेखि 10वटा आज्ञाका कुराहरूलाई चाहिँ भनेदेखि प्रतिनिधित्व गर्दछ।
And this is talking about how David's life was in accordance with the Word of God, and David was producing a song of obedience and worship.
अनि यसले हामीलाई के कुराहरू देखाइरहेको छ भनेदेखि दाउदको जिन्दगी चाहिँ, जीवन चाहिँ भनेदेखि कसरी चाहिँ भनेदेखि परमेश्वरको वचन अनुसार चाहिँ भनेदेखि थियो अथवा जिरहेको थियो भन्ने कुराहरू। अनि दाउदले चाहिँ भनेदेखि वास्तवमा त्यो गीत होइन चाहिँ एकदमै आज्ञाकारितामा उसले चाहिँ भनेदेखि परमेश्वरलाई चाहिँ भनेदेखि एउटा वर्सिप गरिरहेको, आराधना गरिरहेको कुराहरू चाहिँ भनेदेखि यो कुराहरूबाट हामी देख्दछौँ।
You can see in Psalm 33, verse number 2,
अनि जुन चाहिँ कुरा हामी भजन सङ्ग्रह 33को 2 अध्यायमा पनि पाउँदछौँ।
it says, "Praise the Lord with the harp,
अनि परमेश्वरलाई महिमा भएको होस् यो वीणाद्वारा,
make melody to him with an instrument of 10 strings."
अनि यो 10 तारे बाजाद्वारा चाहिँ भनेदेखि त्यो एउटा एकदमै मेलोडी, एकदमै राम्रो तपाईँलाई चाहिँ भनेदेखि एउटा धुन बन्न सकेको होस्।
So, why can't Saul's house cast out the distressing spirit?
साउलको घरबाट चाहिँ भनेदेखि किन त्यो हानिकारक आत्मालाई चाहिँ भनेदेखि छुटकारा दिलाउन सकिरहेको थिएन?
Because they don't know how to play the harp of 10 strings.
किनभनेदेखि तिनीहरूलाई थाहा थिएन कि यो 10 तारे वीणा चाहिँ भनेदेखि कसरी बजाउनु पर्छ भन्ने कुरा जान्दैनथे।
Anybody can pick up a 10 stringed harp,
सब कसैले पनि यो 10 तारे वीणालाई चाहिँ भनेदेखि उठाउन सक्छ।
but not anybody can produce a beautiful melody that is so powerful, even the demons have to flee.
तर जो कोहीले पनि त्यसलाई लिन सक्छ, उठाउन सक्छ, तर जो कोहीले पनि त्यो जुन प्रकारको एउटा आनन्दको होइन मिठास धुन अनि त्यो कुरोहरू निकाल्न सक्दैन, जुन चाहिँ एकदमै शक्तिशाली थियो, त्यस्तो शक्तिशाली थियो कि त्यो नकारात्मक आत्माहरू, डिमन आत्माहरू चाहिँ भनेदेखि त्यो धुन सुन्नु बित्तिकै भागेर जानु पर्थ्यो।
In the same way, anybody can pick up the Bible, open it, and read.
त्यसरी नै जो कोहीले पनि परमेश्वरको वचन अथवा बाइबललाई चाहिँ भनेदेखि लिन सक्नुहुन्छ अनि त्यसलाई खोलेर पढ्न सक्नुहुन्छ।
But there is an anointing upon David. There is a skill in his life to produce a sound that is different than everybody else.
तर त्यहाँ दाउदको जीवनमा चाहिँ भनेदेखि होइन हामी के देख्छौँ भनेदेखि त्यहाँ एउटा अभिषेकको कुराहरू थियो। अनि त्यहाँ उसँग चाहिँ भनेदेखि एउटा यस्तो एउटा सिप थियो ताकि उसले चाहिँ भनेदेखि त्यो सिपद्वारा चाहिँ भनेदेखि उसले चाहिँ भनेदेखि एउटा एकदमै राम्रो किसिमको धुनहरू चाहिँ उसले निकाल्न सक्दथ्यो, जुन चाहिँ कुराहरू चाहिँ भनेदेखि अरू मानिसहरू भन्दा चाहिँ फरक थियो, अरू मानिसहरूले त्यो कुराहरू गर्न सक्दैनथे।
We are not just teaching and preaching from the Bible. We are called to play the 10 stringed harp that will bring refreshing and make people well and cast out the distressing spirit and set them free from the old order.
अब हामीले चाहिँ तपाईँहरूलाई खालि शिक्षा दिने अनि प्रचार गराउने कुरा बाइबलबाट यी मात्र कुराहरू गर्नु भनेर हामी सिकाउँदैनौँ। अन्त अब यो कुराहरू मात्र सिकाउँदैनौँ, तर तपाईँलाई हामीले चाहिँ भनेदेखि त्यो 10 तारे वीणा चाहिँ भनेदेखि तपाईँहरूलाई बजाउन सिकाउँदछौँ, जसले चाहिँ तपाईँ र मलाई ताजगी कुराहरू दिनेछन्, मानिसहरूलाई चाहिँ भनेदेखि निको पार्ने कुराहरू गर्दछ होइन। त्यो हानिकारक आत्माहरूलाई चाहिँ भनेदेखि त्यो नकारात्मक आत्माहरूलाई अथवा पुरानो व्यवस्थाका कुराहरूलाई चाहिँ भनेदेखि त्यहाँबाट त्यो कुराहरूबाट चाहिँ मानिसहरूबाट चाहिँ छुटकारा गराउने कुराहरू गराउँदछ। यी कुराहरूको लागि चाहिँ हामी तपाईँहरूलाई बन्नको लागि भन्दछौँ।
And remember, you have to use your hand to play the harp.
अनि तपाईँले यो कुरो थाहा गर्नुहोस् होला कि यो वीणा बजाउने कुराहरूमा चाहिँ तपाईँले आफ्नो हात चाहिँ प्रयोग गर्नुहोस्।
And the hand speaks of the fivefold ministry that God has given to the church.
अनि हातले चाहिँ भनेदेखि वास्तवमा पाँच पत्रीय सेवकाईको कुराहरूलाई देखाउँदछ, जुन चाहिँ कुरो चाहिँ परमेश्वरले चाहिँ मण्डलीलाई दिनुभएको थियो।
So when you say there are no apostles and there are no prophets, there's just pastors and teachers and evangelists, you've taken away the two fingers that are needed to play the harp correctly.
अनि जब हामीले चाहिँ भनेदेखि त्यहाँ चाहिँ अपोस्टल छैन, त्यहाँ अगमवक्ताहरू छैन भन्छौँ, तर त्यहाँ चाहिँ खालि पास्टरहरू छ, शिक्षकहरू छ अनि एभेन्जलिस्ट प्रचारकहरू मात्र छ भनेदेखि चाहिँ त्यहाँ चाहिँ भने दुईटा औँलाहरू चाहिँ हुँदैन। तर जुन चाहिँ कुरोहरू चाहिँ भनेदेखि त्यो वीणा बजाउनलाई चाहिँ भनेदेखि यी पाँचवटै कुराहरूको एकदमै आवश्यकता पर्दथ्यो। दुईटा नहुँदा चाहिँ भनेदेखि त्यो ठिक तरिकाले बजाउन सक्दैन।
All those superstar preachers who don't think they need anybody else, they can do everything by themselves. They don't realize they're just one finger.
अनि एकदमै प्रसिद्ध होइन प्रचारकहरूले चाहिँ भनेदेखि चाहिँ ए मलाई कोही पनि चाहिँदैन, म होइन अरू मानिसहरू मलाई चाहिँदैन, जे पनि म एक्लै गर्न सक्छु भन्ने कुराहरू उनीहरूले भन्छ भनेदेखि उनीहरूले चाहिँ भनेदेखि होइन उनीहरूले यो कुराहरू महसुस गरिरहेको हुँदैन कि त्यो चाहिँ एउटै वास्तवमा पाँचवटा औँला होइन, ऊ चाहिँ एउटा मात्र औँला हो भन्ने कुराहरू महसुस भएको हुँदैन।
So, as we are studying this point by point, you need to see yourself as the church in Nepal, the church in India, wherever you are, that this is how you have to function.
अब जसै तपाईँ र मैले चाहिँ भनेदेखि यो, होइन, पोइन्ट बाई पोइन्ट हामीले यो अध्ययन गर्दैछौँ भनेदेखि तपाईँ र मैले चाहिँ भनेदेखि आफूले आफूलाई चाहिँ भनेदेखि यो ठाउँमा, अब नेपालमा छ भने नेपालको चर्चहरूमा, अनि के अरे इन्डियामा छ भने इन्डियाको चर्चहरूमा चाहिँ भनेदेखि तपाईँ र म चाहिँ भनेदेखि त्यो ठाउँमा आफूले आफूलाई राखौँ त कि तपाईँ र मैले चाहिँ भनेदेखि कस प्रकारले चाहिँ अब काम गर्नुपर्ने हो भनेर।
And your fruit will speak for you.
अनि हामीमा भएको यो फल, हामीमा देखेको फल चाहिँ वास्तवमा चाहिँ भनेदेखि हाम्रो निम्ति चाहिँ बोलिदिने गर्दछ।
The song that was sung about Saul killing thousands and David ten thousands,
जुन चाहिँ गीत चाहिँ भनेदेखि मानिसहरूले गाइरहेको थिए, त्यो गीत साउलले चाहिँ भनेदेखि हजारौँ मानिसलाई मारे तर दाउदले चाहिँ दसौँ हजारलाई मानिस मारे भनेर।
David wasn't singing that song about himself.
वास्तवमा दाउदले आफैले गीत चाहिँ गाएको थिएन।
Others were singing about David and the deliverance that he brought.
अरूले चाहिँ भनेदेखि यो गीतहरू गाइरहेको थियो कि अनि जुन चाहिँ कुरो चाहिँ भनेदेखि दाउदले चाहिँ भनेदेखि भनौँ न त्यो एउटा छुटकारा लिएर आइरहेको कुराहरू।
And in 1 Samuel 18, verse 7, it says, "So the women sang as they danced, and they sang, 'Saul has slain his thousands and David his ten thousands.'"
अनि पहिलो सामुएल 18को 7मा गएर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्यो स्त्रीले चाहिँ भनेदेखि यसरी गाउँदछ, होइन, गाउँदै नाच्दै गाउँदै उसले चाहिँ भनेदेखि भन्दछ, साउलले चाहिँ भनेदेखि हजारौँलाई, होइन, मारे भनेदेखि चाहिँ दाउदले चाहिँ भनेदेखि दसौँ हजारलाई।
So the woman is a picture of the church, and the churches must start to testify of how you are bringing all the giants down, how you are delivering the church from the enemies of God.
Church चाहिँ वास्तवमा एउटा मण्डलीको पिक्चर हो। अनि चर्चले चाहिँ भनेदेखि आफूले आफूलाई चाहिँ भनेदेखि यो एउटा जाँच्नु पर्दछ, होइन, कसरी चाहिँ भनेदेखि चाहिँ चर्चले चाहिँ त्यो एउटा ठुलो, होइन, जायन्टहरूलाई चाहिँ भनेदेखि डरलाग्दा कुराहरूलाई चाहिँ भनेदेखि उसले चाहिँ भनेदेखि नियन्त्रणमा राख्न सकेको अर्थात् उसमाथि विजय प्राप्त गर्न सकेको, अनि कसरी चाहिँ भनेदेखि चर्चले चाहिँ भनेदेखि आफ्ना मानिसहरूलाई चाहिँ परमेश्वरको मानिस अथवा शत्रुहरूलाई चाहिँ भनेदेखि हराएको अथवा आफ्नो मानिसहरूलाई ती कुराहरूबाट चाहिँ भनेदेखि छुटकारा दिलाएको कुराहरू।
You don't have to talk about what you are doing. You don't have to post everything on the internet. You just have to be fruitful and your fruit will speak.
तपाईँ र मैले चाहिँ भनेदेखि, होइन, के कुराहरू बोलिरहेको छौँ, के कुराहरू गरिरहेको छौँ भनेर, होइन, दिनदिनै इन्टरनेटहरूमा अथवा सोसियल मिडियामा तपाईँले मैले पोस्ट गर्नुपर्ने आवश्यक पनि छैन। तर तपाईँ र मेरो, होइन, तपाईँ र म चाहिँ हामी चाहिँ भनेदेखि त्यो एउटा फलदायी हौँ। अनि यो त्यो तपाईँ र म लागेको त्यो फलले नै वास्तवमा चाहिँ भनेदेखि हाम्रो निम्ति बोलिदिने गर्दछ।
3.5 says that David was a sent one.
3को 5 पोइन्टले चाहिँ के भन्दछ भनेदेखि दाउद चाहिँ पठाएको व्यक्ति हुनुहुन्छ।
And to be sent means to be apostolic.
अनि पठाइएको भनेको चाहिँ भनेदेखि प्रेरितहरू भनेर बुझ्न सक्छौँ।
To be sent means that you are on assignment from the Father.
अनि पठाइएको अर्थ चाहिँ वास्तवमा चाहिँ भनेदेखि पिताद्वारा चाहिँ तपाईँलाई चाहिँ एउटा विशेष कामको लागि चाहिँ भनेदेखि पठाइएको हो भनेर बुझ्छौँ।
Jesus says, "As the Father sent me, I send you."
येशूले भन्नुभयो, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी नै म पनि तिमीलाई पठाउनेछु।
So Jesus functions in the apostolic dimension, and we see the same thing in the life of David.
येशू ख्रिस्टले चाहिँ भनेदेखि यो प्रेरितीय मौसम अनुसार, आयाम अनुसार चाहिँ भनेदेखि चाहिँ उहाँले काम गर्नुभएको थियो। अनि जुन चाहिँ कुरो भने हामी के देख्छौँ भने दाउदको जीवनमा पनि त्यही कुराहरू हामी यहाँ देख्न सक्दछौँ।
And in 1 Samuel Chapter 17, verse 17, Jesse says to his son David, "Take now for your brothers this grain and these 10 loaves and run to your brothers at the camp."
अनि पहिलो के अरे सामुएलको 17को 17मा गएर हामीले हेऱ्यौँ भनेदेखि, पहिलो सामुएल 17को 17मा गएर भनेदेखि नि यिशै जो चाहिँ भनेदेखि दाउदको बुवा हुनुहुन्थ्यो, उहाँले चाहिँ भनेदेखि ल तिमीहरूले यो केही खानेकुराहरू लिएर जाऊ, दाइ के अरे, यहाँ चाहिँ के भनेछ भनेदेखि 10वटा रोटी र केही पाथी चिउराहरू चाहिँ तिमीले लिएर गएर दाइ कहाँ जाऊ भनेर पठाउनुहुन्छ।
It's important that we see what it is that David has to give.
अनि यो एकदमै महत्त्वपूर्ण कुरो हो कि हामी त्यहाँ के देख्छौँ भनेदेखि दाउदलाई चाहिँ भनेदेखि के दिएको थियो भन्ने कुराहरू चाहिँ हामी त्यहाँ हेर्नेछौँ।
And if you read 1 Samuel 17, chapter 17 and verses 17 and 18, you'll see he's taking 10 loaves of bread, he's taking 10 cheeses to his brothers and to the captain.
अनि हामी यहाँ पहिलो सामुएल 17को 7मा गएर, 17को 17 र 18मा गएर हामीले हेऱ्यौँ भनेदेखि ती 10वटा रोटीको कुराहरू हामी त्यहाँ देख्दछौँ भनेदेखि, अनि त्यसपछि उसले चाहिँ भनेदेखि 10वटा चिज होइन, पनिर के लेखेछ होला त्यहाँ, अनि उसले चाहिँ आफ्नो दाईहरूलाई र अनि अब लडाइँको कप्तानलाई चाहिँ भनेदेखि दिनको लागि लिएर गएको देख्छौँ त्यहाँ।
And as we said, 10 is the number of the law. There was 10 commandments that were given to Moses.
अनि अघि नै हामीले यसलाई कुराले पनि भनिसकेको छौँ, 10 भनेको चाहिँ एउटा आज्ञा हो, व्यवस्था हो, नियम हो। अनि यसले चाहिँ भनेदेखि त्यो जुन चाहिँ कुरा भनेदेखि मोसालाई चाहिँ भनेदेखि परमेश्वरले 10 आज्ञाको रूपमा दिनुभएको थियो।
So just tonight we've spoken about the harp of 10 strings. Now we're seeing the 10 loaves and we're seeing the 10 cheeses. David functions in the word.
अब हामीले यहाँ आजको बेलुकी चाहिँ हामीले यहाँ कुराहरू जति कुराहरू यहाँ बोलिएको कुराहरू छ, 10वटा वीणाको तारहरू, 10वटा रोटीका कुराहरू होइन, 10वटा रोटीका कुराहरू, त्यसै 10वटा चाहिँ भनेदेखि चिज अथवा पनिर, सायद पनिर होला त्यहाँ, त्यो कुराहरू चाहिँ भनेदेखि होइन, त्यो कुराहरू अनुसार चाहिँ दाउदले काम गरेका कुराहरू हामी त्यहाँ देख्दछौँ।
And all that David has to give you is the word.
अनि यी सबै कुराहरूले चाहिँ के देखाउँछ भनेदेखि यो जे कुराहरू चाहिँ भनेदेखि दाउदले लिएर गइरहेको दिएको थियो, दिएको कुरा के देख्थ्यो भनेदेखि चाहिँ हो, यो दिएको कुराहरू चाहिँ भनेदेखि अब यो चाहिँ भनेदेखि यो के अरे तपाईँ र मलाई पनि त्यो शब्दहरू दिइरहेको हो।
He'll teach you how to find the right river that has the stones that have been made smooth.
अनि यसले चाहिँ तपाईँ र मलाई चाहिँ भनेदेखि के कुरो सिकाउँदछ भनेदेखि तपाईँ र म चाहिँ भनेदेखि सही ठाउँमा चाहिँ भनेदेखि सही तरिकाले चाहिँ त्यो नदीलाई गएर चाहिँ पत्ता लगाउने र अनि त्यहाँ गएर चाहिँ भनेदेखि होइन अब त्यो ढुङ्गाहरूलाई थाहा गर्ने, जुन चाहिँ भनेदेखि चाहिँ एकदमै होइन लाइकको बनेको कुराहरू छ, त्यो कुराहरूलाई चाहिँ खोजी गर्नको लागि चाहिँ भनेदेखि यसले सहायता गराउँछ।
Saul finds his weapons in the armory where they manufacture. Men use wisdom and money to buy the best materials to manufacture weapons.
साउलले चाहिँ भनेदेखि होइन हात हतियारहरू होइन उसले चाहिँ के अरे भेटायो अथवा त्यो खोजे, जो चाहिँ कुनै जुन चाहिँ कुराहरू बनाइएको कुराहरू मानिसको दिमागले अथवा फ्याक्ट्रीमा बनाएका कुराहरू, पैसाले किनेका कुराहरू अथवा एकदमै उसले चाहिँ भनेदेखि होइन एकदमै राम्रो उच्चतम तरिकाको उसलाई चाहिने हात हतियार चाहिँ भनेदेखि उसले खोज्यो।
David's weapons comes from being positioned in the river.
तर दाउदको चाहिँ भनेदेखि हतियार चाहिँ भनेदेखि चाहिँ हामी कहाँ पाउँछौँ भनेदेखि नि त्यो नदीमा भएको ठाउँहरूबाट चाहिँ, त्यहाँबाट चाहिँ भनेदेखि चाहिँ उसले त्यो ठाउँमा, त्यो स्तरबाट रहेको ठाउँबाट चाहिँ उसले चाहिँ लिँदछ।
And the rivers are the locations where there are apostles and prophets that are speaking doctrine that is coming from heaven.
अनि त्यो नदी चाहिँ भनेदेखि चाहिँ त्यो एउटा यस्तो स्थान हो, ठाउँ हो, जहाँ चाहिँ भनेदेखि प्रेरितहरू, अगमवक्ताहरू चाहिँ होइन परमेश्वरको आवाज अथवा त्यो माथिल्लो स्तरबाट माथिबाट आएको आवाजहरू, त्यो सैद्धान्तिक कुराहरू चाहिँ जहाँ चाहिँ भनेदेखि बोलिन्छ।
And the flowing waters from that river is what goes into the desert, into the dry place, and it transforms those locations.
अनि यो बगिरहेको पानी, त्यो खोलाको पानीले चाहिँ के देखाउँछ भनेदेखि यो चाहिँ भनेदेखि एउटा सुक्खा जग्गा मरुभूमिमा जान्छ, सुक्खा ठाउँमा जान्छ, जहाँ त्यो पुग्दछ त्यहाँ पुगेको त्यो ठाउँलाई चाहिँ भनेदेखि चाहिँ यसले चाहिँ भनेदेखि त्यो स्थानलाई, त्यो ठाउँलाई चाहिँ यसले परिवर्तन गरिदिन्छ।
According to Psalm 1, David will prosper in what he is doing because he is planted by the rivers of water.
अनि भजन सङ्ग्रह 1 अनुसार चाहिँ भनेदेखि दाउदले जे पनि कुराहरू गरिरहेको थियो भनेदेखि दाउदलाई चाहिँ भनेदेखि अब यो कुराहरू चाहिँ दाउद चाहिँ भनेदेखि गरिरहेको कुराहरूमा ऊ चाहिँ उन्नति र प्रगति भइरहेको कुराहरू हामी त्यहाँ देख्दछौँ। जे कुरा गर्दा नि ऊ त्यो स्तरमा गएको कुरा देख्छौँ। किन भनेदेखि चाहिँ दाउद चाहिँ वास्तवमा चाहिँ भनेदेखि चाहिँ ऊ त्यो नदीको पानीको छेउनेरि चाहिँ भनेदेखि रोपेको थियो अथवा जडा गाडिएको थियो।
So the sent dimension, the sent church functions with the purpose of the assignment given by the Father.
यो पठाइएको होइन यो चर्च चाहिँ भनेदेखि अब त्यहाँ एउटा चाहिँ भनेदेखि एउटा परमेश्वर पिताद्वारा चाहिँ दिएको एउटा काम हो, एउटा उद्देश्यको लागि चाहिँ भनेदेखि त्यो कुरो मण्डलीलाई पठाइएको हुँदछ।
Jesse didn't tell David, "Go to the market, buy whatever you want, and then take it to your brothers."
यिशैले चाहिँ भनेदेखि दाउदलाई जाऊ बजारमा जाऊ अनि तिमीले जे चाहन्छ गर्न चाहना गरेको छौ, मन लागेको छ त्यो कुराहरू किन र आफ्नो दाइलाई लगेर देऊ भन्नु भनेनन् उनले।
Sent ones deliver to the family what the Father is entrusting to us.
यो पठाइएको कुरोले चाहिँ भनेदेखि व्यक्तिले अथवा कुराले चाहिँ भनेदेखि यसले चाहिँ भनेदेखि होइन परिवारलाई चाहिँ भनेदेखि त्यो एउटा के भन्छ छुटकारा लिएर आउने कुराहरू ल्याउँदछ। अनि जुन चाहिँ कुरो चाहिँ भनेदेखि पिताले चाहिँ भनेदेखि एउटा पूर्ण रूपमा चाहिँ भनेदेखि त्यहाँ चाहिँ भनेदेखि एउटा विश्वास गरेको कुराहरू पाउँदछ।
So for the ABC family in Nepal, what is your 10 cheeses? What is your 10 loaves?
अब एबिसीको परिवार, नेपालमा भएको परिवारको लागि चाहिँ भनेदेखि तपाईँ र मेरो 10वटा चिज चाहिँ के हो र अनि 10वटा त्यो रोटी चाहिँ के हो?
How do you play the 10 stringed harp to deliver your nation from the stronghold of the distressing spirit?
अब तपाईँ र मैले चाहिँ कसरी चाहिँ भनेदेखि यो 10 तारे वीणालाई चाहिँ बजाउने होइन, जसले चाहिँ भनेदेखि चाहिँ हाम्रो देशलाई चाहिँ भनेदेखि यो एकदमै शैतानको गढहरूलाई, यो नराम्रो हानिकारक आत्माहरूलाई चाहिँ भनेदेखि छुटकारा दिन सक्दछ।
When the father entrusts David with those resources, he is faithful to deliver it to his brothers.
जसरी उसको बुवाले चाहिँ भनेदेखि दाउदलाई चाहिँ भनेदेखि होइन जुन चाहिँ कुराहरू दिनुभएको थियो, त्यो स्रोतहरू दिनुभएको थियो, अनि ताकि चाहिँ भनेदेखि ऊ चाहिँ भनेदेखि एकदमै विश्वासयोग्य, दाउद चाहिँ भनेदेखि एउटा विश्वासयोग्य थियो कि ताकि उसले आफ्नो दाजुभाइहरूलाई चाहिँ भनेदेखि चाहिँ छुटकारा दिन सक्दथ्यो।
When David arrived on the battlefield, he wasn't left with only 1.5 loaves of bread and only two cheeses.
जब दाउद चाहिँ भनेदेखि त्यो मैदानको युद्ध गर्ने मैदानमा आइपुग्यो अनि ऊ चाहिँ भनेदेखि त्यो के चाहिँ भनेदेखि एउटा ब्रेड अनि एउटा के भन्छ यहाँ एउटा आधा रोटी अनि दुईटा चिजको साथमा चाहिँ भनेदेखि त्यहाँ आइपुगेको थिएन।
And so the 10 loaves and the 10 cheeses has been entrusted to people in Nepal for many years now, but you have to work out what they have been giving to the family.
अब यो 10वटा यो रोटी र यो चिजको बारेमा चाहिँ भनेदेखि नेपालका मानिसहरूलाई चाहिँ भनेदेखि विश्वास गरेर धेरै अगाडि नै दिइसकेको कुराहरू हो। अब तपाईँ र मैले चाहिँ भनेदेखि अब यी कुराहरूमाथि काम गर्नुपर्दछ कि अब तपाईँ र मैले चाहिँ भनेदेखि होइन परिवारलाई चाहिँ भनेदेखि अब कसरी दिने, के दिने भन्ने कुराहरूमा चाहिँ भनेदेखि तपाईँ र मैले अब काम गर्नुपर्ने हुँदछ।
What we receive from the Father in the pure form, we have to simply carry it and deliver it to our brothers.
अब जे कुरो चाहिँ तपाईँ र मैले पिताबाट अथवा बुवाबाट चाहिँ लिएको छौँ, त्यो एकदमै शुद्धता कुराहरूमा होइन, त्यही कुराहरू चाहिँ तपाईँ र मैले चाहिँ भनेदेखि एकदमै साधारण तरिकाले त्यसलाई लिएर अनि ठिक तरिकाले जहाँ पुर्याउने हो, जसरी दाउदले यिशैबाट लिएर आफ्नो दाजुभाइबाट पुऱ्याए दसका दसैँ भनेदेखि, त्यसरी नै त्यो कुराहरूलाई लिएर तपाईँ र मैले चाहिँ भनेदेखि आफ्नो दाजुभाइबाट पुर्याउने हो।
Now, this is not unique to David. This is how all the apostles, all the sent ones functioned.
अब यो दाउदको यो चाहिँ भनेदेखि एउटा एकदमै युनिक होइन, एकदम पृथक कुरोहरू चाहिँ होइन, तर यो चाहिँ भनेदेखि यसरी चाहिँ भनेदेखि हरेक होइन सबै प्रेरितहरूले चाहिँ भनेदेखि चाहिँ अथवा पठाएको व्यक्तिहरूले चाहिँ भनेदेखि यस प्रकारले काम गर्नुपर्छ भन्ने कुरो हो।
Remember the words of Paul concerning the Holy Sacraments, the communion.
अब हामी यहाँ थाहा गरौँ कि पावलले चाहिँ भनेदेखि होइन, यो के भन्छ, दागमतको कुराहरूमा होइन, के भन्छ त्यसलाई, प्रभुभोजको कुराहरूमा चाहिँ भनेदेखि ऊ चाहिँ एउटा एकदम ध्यान दिएर कुराहरूलाई भन्नुहुन्छ।
In 1 Corinthians chapter 11, verse number 23.
अनि पहिलो कोरन्थी 11को 23 पदले भन्दछ।
He says, "What I received from the Lord, it is that which I delivered to you."
जे कुराहरू चाहिँ भन्दै मैले मेरो परमेश्वरबाट लिएको छु, त्यही कुरो चाहिँ म तिमीलाई चाहिँ अब दिइरहेको छु।
We are supposed to receive what God is entrusting to us, and we are just the deliverers of the message of the grace that is locked in the message.
अब तपाईँ र मैले चाहिँ भनेदेखि परमेश्वरबाट जे कुरो लिएको थियो, परमेश्वरले तपाईँ र मलाई जे कुरोहरू विश्वास गरेर दिनुभएको थियो, त्यो कुराहरू हामीले लिने र त्यही कुराहरूलाई चाहिँ लिएर चाहिँ भनेदेखि होइन, त्यही के भन्छ, मेसेजहरूलाई लिएर, त्यो अनुग्रहको कुराहरूलाई लिएर अनि त्यो कुराहरूलाई लिएर चाहिँ अब तपाईँ र म चाहिँ भनेदेखि पठाएको हुनुपर्छ अथवा लिएर गएको हुनुपर्दछ।
Today we must understand the grace is in the doctrine.
आज तपाईँ र मैले यो कुराहरूलाई बुझ्नु आवश्यक छ। यो अनुग्रह चाहिँ भनेदेखि डक्ट्रिनमा रहेको छ अथवा सिद्धान्तका कुराहरूमा रहेको छ।
And Jesus knew this. That's why he says to Peter, "Peter, if you love me, all I need you to do is feed the sheep the doctrine."
येशूलाई यो कुरा राम्रोसँग थाहा थियो, त्यसैले चाहिँ उहाँले पत्रुसलाई भन्नुभयो, "पत्रुस, के तिमी मलाई प्रेम गर्छौ? अनि यदि प्रेम गर्छौ भनेदेखि तिमीले यो कुरा गर्नु पर्यो कि तिमीले मेरो भेडाहरूलाई खुवाऊ।" अर्थात् यो चाहिँ एउटा सिद्धान्तको कुरा हो।
Now, you can think of all the churches that you know all around you, and then you can ask the question, how many of them are actually feeding apostles' doctrine?
अब तपाईँ र मैले एउटा कुरो यसो विचार गरौँ, सोचौँ कि हाम्रो वरिपरि रहेको मण्डलीहरू होइन, अनि उनीहरूलाई गएर हामीले एउटा प्रश्न गरौँ, तपाईँहरू कतिजनाले चाहिँ भनेदेखि वास्तविक रूपमा चाहिँ भनेदेखि होइन, यो अपोस्टल डक्ट्रिन चाहिँ भनेदेखि प्रेरित सिद्धान्तका कुराहरू चाहिँ भनेदेखि चाहिँ मानिसहरूलाई आफ्नो मण्डलीमा चाहिँ भनेदेखि तपाईँहरूले खुवाइरहनु भएको छ?
Our assignment is not to be singing, is not to be casting out demons, is not to be having fellowship.
अब तपाईँ र मलाई दिएको दायित्व, रेस्पोन्सिबल उत्तरदायित्व, तपाईँ र मलाई दिएको काम चाहिँ भनेदेखि खालि गाउनु कुरोहरू होइन, नकारात्मक आत्माहरूलाई चाहिँ भनेदेखि भगाउने कुराहरू अनि खालि सेवा सङ्गति मात्र गर्नु मात्र होइन।
Those are good things and we do them, but they're not the main thing.
अब यी सबै कुराहरू राम्रै कुराहरू हो, यो कुराहरू गर्नु नै पर्दछ, तर यो चाहिँ मुख्य कुराहरू होइन।
So many churches throughout the world do not even have a Bible study.
अब संसारमा यस्तो थुप्रै मण्डलीहरू छ जहाँ चाहिँ भनेदेखि बाइबल अध्ययनै हुँदैन।
They have prayer meetings.
उनीहरूसँग प्रार्थनाको मिटिङ हुन्छ।
They have all night prayer.
उनीहरू हो रातभरिको एउटा प्रार्थना हुँदछ।
Men's fellowship, ladies' fellowship, youth fellowship, all the fellowships are there.
होइन, त्यहाँ थुप्रै प्रकारको सङ्गति कुराहरू, दाजुभाइ दिदीबहिनी जवान सङ्गतिका कुराहरू।
But they don't have the main thing that the Father is putting in the hand of David.
तर त्यहाँ चाहिँ भनेदेखि एउटा महत्त्वपूर्ण कुरा छैन, जुन चाहिँ कुरो चाहिँ भनेदेखि होइन परमेश्वरले चाहिँ भनेदेखि अथवा पिताले चाहिँ भनेदेखि उसको हात चाहिँ भनेदेखि दाउदमाथि राखिदिएको कुराहरू।
The 10 loaves and the 10 cheeses.
अनि जुन चाहिँ कुरा चाहिँ भनेदेखि यो 10वटा रोटी र 10वटा चिजहरू।
Don't get tired of laboring in doctrine.
तपाईँ र म कहिले पनि सिद्धान्तको कुराहरू सिकाउनको लागि, बुझाउनको लागि चाहिँ भनेदेखि कहिले पनि तपाईँ र म थकित हुनु हुँदैन।
Don't get tired of pouring water into the six water pots.
तपाईँ र म कहिले पनि थकित हुनु हुँदैन त्यो छवटा होइन भाँडोमा, त्यो घैँटोमा चाहिँ भनेदेखि पानी खनाउनको निम्ति।
Because as you keep filling up those pots and you keep filling up those pots, one day the water is going to reach the brim, the top.
जसै तपाईँ र मैले चाहिँ भनेदेखि त्यो भाँडोमा पानी हाल्नको लागि सधैँ होइन प्रयास गरिरहेका हुन्छौँ, हालिरहेका हुन्छौँ, हालिरहेका हुन्छौँ भने एक दिन चाहिँ त्यो पानी चाहिँ भनेदेखि त्यो माथिल्लो त्यो होइन घैँटोसम्म आउँदछ, माथिल्लो स्तरसम्म आउँदछ।
And only when we are filled with truth, we are filled with what the Father is speaking to his church, is he going to do the miracle of bringing acceleration and bringing maturity in a day.
अब हामी ती कुराहरू मात्र त्यस ठाउँमा चाहिँ भनेदेखि हामी भर्नेछौँ। सत्यताका कुराहरू होइन ले जुन चाहिँ कुराहरूले चाहिँ मण्डलीलाई ठिक ठाउँमा लिएर आउँदछ, तपाईँ र मलाई चाहिँ भनेदेखि परिपक्वतामा लिएर आउँदछ, सही ढङ्गले काम गर्नलाई सहायता गराउँदछ। अनि त्यो कुराहरू जहाँ चाहिँ भनेदेखि परमेश्वरले बोल्नुभएको, मण्डलीलाई बोल्नुभएको असल सत्यका कुराहरूलाई चाहिँ हामी त्यस ठाउँमा भर्दैछौँ, जहाँ चाहिँ जसले चाहिँ भनेदेखि के गर्दछ भनेदेखि अब म एउटा अचम्मको कुराहरू लिएर आउँदछ मण्डलीमा। अनि जुन चाहिँ कुरो के भयो, एउटा परिपक्वताको कुरा ल्याउने कुरा, त्यो कुराहरू चाहिँ हामीले त्यो कुरा भाँडामा हामी भर्दछौँ।
And that miracle in John chapter 2 doesn't just take place anywhere, it takes place at the wedding celebration.
अनि यो एउटा अचम्मको कुरा घटना चाहिँ हामी के देख्छौँ भनेदेखि यूहन्ना 2 अध्यायमा चाहिँ यो जहाँ यो त्यो ठाउँमा अरू कुनै ठाउँमा पनि यस्तो कुराहरू घटना भएको छैन। यो चाहिँ भनेदेखि एउटा विवाहको समारोहमा चाहिँ यो उत्सवमा चाहिँ यो कुरा घटेको छ।
It takes place in a location where covenant is celebrated.
अनि यो प्रकारको कुरोले चाहिँ भनेदेखि यो एउटा अचम्म यो मिराकलको कुरोले चाहिँ यो एउटा स्थानलाई ठिक ठाउँमा अथवा त्यो एउटा करारको कुराहरूमा चाहिँ भनेदेखि चाहिँ हामी त्यो ठाउँमा त्यसले लिएको पाउँदछौँ।
We are not laboring for more spiritual sons.
हामी चाहिँ एकदमै आत्मिकी छोराहरूको लागि मात्र चाहिँ भनेदेखि मेहनत गर्दैनौँ।
The main agenda is not for the father to collect as many sons as he can.
होइन, हाम्रो उद्देश्य, हाम्रो एजेन्डा चाहिँ भनेदेखि बाउले चाहिँ भनेदेखि धेरै छोराहरू बनाउने होइन, जति सक्छ बाउले चाहिँ धेरै छोराहरू बनाउने भन्ने कुरो चाहिँ होइन।
The main agenda is for the bride to become and make herself ready for the bridegroom so that the church can become one with Christ.
तर हाम्रो मुख्य उद्देश्य चाहिँ भनेदेखि, हाम्रो एजेन्डा चाहिँ के भनेदेखि दुलही चाहिँ भनेदेखि आफैले आफैलाई चाहिँ भनेदेखि दुलहाको निम्ति चाहिँ तयारी गर्नु हो होइन। अनि त्यो मण्डली होइन, जहिले त्यो चाहिँ मण्डली चाहिँ ख्रीष्टमा चाहिँ भनेदेखि एक हुनु हो।
So all our teaching and preaching must make people fall in love with Jesus much more than they must fall in love with you.
अब हाम्रो सबै यो शिक्षाका कुराहरू, प्रचारका कुराहरू चाहिँ भनेदेखि मानिसहरूलाई चाहिँ भनेदेखि येशूमा चाहिँ भनेदेखि एउटा प्रेममा लिएर आउने हो, जस येशू ख्रिस्टको प्रेममा चाहिँ भनेदेखि होइन लगाव हुने कुराको लागि मात्र हो, तर तपाईँ र तपाईँलाई प्रेम गर्नको लागि अथवा मानिसलाई प्रेम गर्नको लागि चाहिँ होइन।
People must delight themselves in God the Father, not in their spiritual father.
Sorry, Pastor Jason.
People must take delight. The word says, "Delight yourself in the Lord."
अब मानिसहरू चाहिँ भनेदेखि आनन्दित हुनु पर्यो, खुसी हुनु पर्यो, होइन? वचनले भन्दछ भनेदेखि तिमी आफै परमप्रभुमा खुसी हौ भन्ने कुराहरू।
So there's a lot of things that went into error in the apostolic season in Nepal.
त्यहाँ थुप्रै कुराहरू चाहिँ भनेदेखि होइन यो अपोस्टोलिक मौसमको, प्रेरित मौसमको कुराहरू चाहिँ भनेदेखि नेपालमा भएर गयो। त्यहाँ केही error पनि भयो।
And we thank God for a Davidic company, the eighth son, something fresh and new that is arising.
अनि हामी परमेश्वरलाई धन्यवाद दिउँ कि हामी चाहिँ भनेदेखि होइन त्यो एउटा दाउदीय कम्पनीमा चाहिँ स्तरमा चाहिँ हामी आएको छौँ। अनि जुन चाहिँ कुरो चाहिँ हामी चाहिँ एउटा आठौँ छोरा हो। अब हामीले चाहिँ भनेदेखि केही अब नयाँ कुराहरू, नयाँ समथिङ न्यू फ्रेस कुराहरू चाहिँ भनेदेखि अब गर्नु परेको छ, उठाउनु परेको छ।
3.6 talks about David's servant spirit.
3:6ले चाहिँ भनेदेखि के भन्छ भनेदेखि दाउदको एउटा सेवकको आत्मा, सेवकको हृदय भएको कुरा देखाउँदछ।
When the father said to David, "Take these cheeses and these breads to your brothers," David could have stopped his father and said, "Are you forgetting that I have been anointed to be the next king?"
जब उसको बुवाले चाहिँ भनेदेखि दाउदलाई चाहिँ भनेदेखि त्यो रोटी र होइन चिजले लिएर आफ्नो दाजु कहाँ जाऊ भनेर भन्दछ, तर यहाँ दाउद चाहिँ भनेदेखि वास्तवमा त्यो कुराहरूमा चाहिँ रोकेको छैन कि जुन चाहिँ कुराहरू उसको बुवाले भनेको छ भनेर। सो उसले चाहिँ भनेदेखि ऊ चाहिँ भनेदेखि अब उसको दोस्रो राजा हुनको लागि नियुक्त गरेको कुराहरूलाई चाहिँ भनेदेखि उसले चाहिँ के गरेको छ, यहाँ भुलेको छ।
A lot of people function with the attitude that they are now too important to serve their brothers.
धेरै मानिसहरू चाहिँ भनेदेखि होइन अब यो प्रकारको एउटा एटिट्युडमा चाहिँ भनेदेखि चाहिँ उनीहरूले चाहिँ भनेदेखि काम गरेको हुँदछ। तर यहाँ चाहिँ भनेदेखि एकदमै महत्त्वपूर्ण कुरो के छ भनेदेखि नि तपाईँ र मैले बुझ्नुपर्ने कुराहरू चाहिँ यहाँ चाहिँ भाइहरूलाई अथवा दाजुभाइहरूलाई चाहिँ भनेदेखि उनीहरूको दाजुभाइहरूलाई चाहिँ सेवा गर्नु हो।
According to what David had achieved and how the Lord had ordained him and chosen him, he could have gotten proud. He could have started to function like he was better than everybody.
अब दाउदलाई होइन यहाँ जुन जस प्रकारले दाउदलाई चाहिँ भनेदेखि परमेश्वरले चाहिँ भनेदेखि अब अर्डेन गर्नुभयो होइन, उहाँलाई चाहिँ भनेदेखि त्यो ठाउँमा के भन्छ आशीर्वाद दिनुभएको थियो, चुन्नु भएको थियो। अब यो प्रकारले दाउद चाहिँ एकदम घमण्ड हुनुपर्ने होइन, म त यस्तो, म त अब ठुलो भइसकेको छु, तिमीहरूभन्दा म राम्रो छु भनेर त्यो प्रकारले उसले धाक धम्कीको साथमा काम गर्नुपर्ने कुराहरू हुन्थ्यो, गर्न सक्थ्यो।
That's why we mustn't make the mistake of longing for the best seat in the meeting, in the front row.
त्यसै कारणले चाहिँ हामीले यस्तो कुराहरू गल्ती गर्नु हुँदैन कि तपाईँ र म जब होइन बस्दाखेरि के अरे हाम्रो मिटिङहरू हुँदाखेरि चाहिँ राम्रो ठाउँ बस्ने कुराहरू होइन, अगाडिको ठाउँमै म बस्नुपर्छ भन्ने कुराहरू, यी कुराहरू चाहिँ भनेदेखि हामीले गर्नु हुँदैन।
You mustn't come late so everybody can see you and they must think, no, you came late because you are so important. You got so many things to do.
अनि तपाईँ र म चाहिँ भनेदेखि अरूभन्दा सबैभन्दा पछाडि आउने, ताकि तपाईँ र मलाई सबैले देख्न सकोस्, किनभनेदेखि तपाईँ र म चाहिँ भनेदेखि के अरे त्यो व्यक्ति चाहिँ पछाडि आउने व्यक्ति चाहिँ एकदमै महत्त्वपूर्ण व्यक्ति हो होइन, जसले चाहिँ भनेदेखि थुप्रै कुराहरू गर्ने कुराहरू छ भन्ने कुरो हो।
And then you wait for the host to acknowledge you, mention you by name, so that everybody can clap their hands when you stand up.
अनि होइन, जसले सञ्चालन गरिरहेको छ त्यसले चाहिँ तपाईँलाई चाहिँ चिनेको होस्, होइन, तपाईँको बारेमा बोलेको होस्, तपाईँको नामहरूले लिएको होस्, अनि सबै मानिसहरूले चाहिँ ताली बजाएर उठेर तपाईँलाई स्वागत गरेको होस्।
Yes, we can give honor to people.
हो, हामी मानिसलाई पनि एउटा सम्मान इज्जत दिँदछौँ।
But we mustn't be lusting after those things.
तर हामी यी यस्ता कुराहरूको चाहिँ एकदमै तृषित हुने, त्यो इच्छा गर्ने कुराहरू चाहिँ हुनु हुँदैन।
Like David, we are just there to serve, even if we are called to be king.
जसरी दाउदले गरे, दाउद चाहिँ अब राजाको निम्ति नियुक्त गर्नको निम्ति बोलाएको थियो, यद्यपि उसले चाहिँ गरे आफ्नो दाजुभाइको निम्ति के गरे, सेवा गरेका थिए।
And there's no better picture than studying the life of Christ himself.
अनि त्यहाँ कुनै पनि हामी एउटा यस्तो चित्र अथवा व्यक्ति हामी पाउँदैनौँ कि येशू ख्रीष्ट जो चाहिँ येशू ख्रीष्टको भन्दा अरू कुनै पनि कुराहरू हामी अध्ययन गर्ने त्यो कुराहरू पाउँदैनौँ।
Lord God Almighty, who lays everything down and he takes the form of man.
होइन, परमेश्वर त्यो सर्वभौम परमेश्वर जो चाहिँ भनेदेखि होइन, आफूले सबै कुराहरू छोडेर चाहिँ भनेदेखि यस पृथ्वीमा आउनुभयो, अनि उहाँले चाहिँ भनेदेखि मानिसको रूप धारण गर्नुभयो।
And he's not born in the best hospital, in the most prestigious place. No, he's in the manger where the animals are, where the place is smelly and dirty.
अनि उहाँ चाहिँ भनेदेखि एकदमै चिरपरिचित हस्पिटलमा अनि एकदमै सुप्रसिद्ध ठाउँहरूमा उहाँ जन्मनु भएन। वास्तवमा उहाँ चाहिँ भनेदेखि डुँडमा, होइन, त्यो जनावरहरूलाई खुवाउने ठाउँमा, त्यो ठाउँमा चाहिँ भनेदेखि चाहिँ उहाँ चाहिँ गनाउने ठाउँमा, फोहोर ठाउँमा चाहिँ भनेदेखि उहाँ जन्मनु भयो।
We must not behave like we are more important than Jesus.
तपाईँ र मैले कहिले पनि त्यो प्रकारले हामीले एकले अर्कालाई चाहिँ त्यो बिहेभ गर्नु हुँदैन, व्यवहार गर्नु हुँदैन कि तपाईँ र म चाहिँ भनेदेखि येशू ख्रीष्ट भन्दा चाहिँ एकदमै महत्त्वपूर्ण छ भनेर।
Because when Jesus washes the feet of the disciples, he says to them, "I am giving you an example of what you have to do for one another."
अनि हामीलाई एउटा कुरो यहाँ थाहा छ, जसरी येशूले चाहिँ भनेदेखि आफ्नो चेलाहरूको चाहिँ खुट्टाहरू धुनु भएको थियो भनेदेखि उहाँले भन्नुभएको थियो, जसरी म यी कुराहरू गरिरहेको छु, यो चाहिँ एउटा उदाहरण हो, अनि त्यही कुराहरू चाहिँ भनेदेखि तिमीहरूले पनि अरूको निम्ति गर्ने गर।
He is telling them what they must do for the church.
अनि उहाँले चाहिँ यो कुराहरू भनिरहेको छ कि मण्डलीले चाहिँ भनेदेखि के कुरा गर्नुपर्छ भनेर।
He is showing them the need for us to operate with the water, with the Word of God.
उहाँले यो कुराहरू देखाइरहनु भएको छ कि तपाईँ र मलाई चाहिँ भनेदेखि, होइन, यो कुरोहरू गर्नको लागि चाहिँ भनेदेखि चाहिँ त्यो पानीको आवश्यकताका कुराहरू अर्थात् परमेश्वरको वचनका कुराहरूलाई चाहिँ लिएर चाहिँ गर्नुपर्ने कुराहरूलाई चाहिँ निर्देशन गरिरहनु भएको छ।
That is the only way to make the bride clean, to remove the spots and the blemishes, that she can become ready to receive the Lord Jesus Christ.
अनि यो मात्र एउटा यस्तो ठिक तरिका हो जसले चाहिँ भनेदेखि चाहिँ आफ्नो के अरे दुलहीलाई चाहिँ भनेदेखि चाहिँ उसले सफा राख्न सक्दछ, अर्थात् फोहोर कुराहरू चाहिँ भनेदेखि दागका कुराहरूलाई चाहिँ भनेदेखि उसले हटाउन सक्दछ। अनि ऊ चाहिँ भनेदेखि आफ्नो राजा, आफ्नो दुलहा ख्रीष्टलाई चाहिँ भनेदेखि लिनको निम्ति चाहिँ भनेदेखि ऊ तयारी अवस्थामा रहन सक्दछ।
So when Jesse gives David this assignment,
अनि जसरी येशैले चाहिँ भनेदेखि दाउदलाई चाहिँ भनेदेखि एउटा काम दिएको थियो,
David runs to his brothers.
अनि दाउद चाहिँ भनेदेखि आफ्नो दाजुहरूलाई भेट्न गए।
He wakes up early in the morning.
Daud एकदमै बिहान सबेरै उठ्नुभयो।
And he is excited to be a servant.
अनि ऊ एकदमै उत्साहित भयो एउटा सेवकको रूपमा आफूलाई पाउनको निम्ति अथवा सेवा गर्नको निम्ति।
All the while, he was already serving his father by taking care of the sheep.
अब यो कुरा हेर्ने हो भनेदेखि उसले पहिले नै वास्तवमा उसको बुवाको भेडाहरू हेर्नको लागि, वास्ता गर्नको लागि यी कुराहरू पहिले नै उसले गरिरहेको नि थिए।
Because he was faithful with the few sheep, God is now promoting him to take care of the sheep of Israel.
अब ऊ होइन त्यो जति घोडा थियो, के अरे भेडाहरू थियो, थोरै भेडाहरूमा पनि ऊ एउटा विश्वासयोग्यको साथमा चाहिँ भनेदेखि उसले हेरिरहेको थियो। त्यसैले गर्दा परमेश्वरले चाहिँ भनेदेखि अब उसलाई चाहिँ भनेदेखि चाहिँ अब त्यो स्तरबाट चाहिँ भनेदेखि अब स्थानान्तरण गर्दैछ, उसलाई चाहिँ भनेदेखि प्रमोटिङ गरेर चाहिँ भनेदेखि इजरायलको सिप अथवा इजरायलको भेडाहरूको लागि वास्ता गर्नको लागि चाहिँ भनेदेखि नियुक्त गरिरहनु भएको थियो।
Amen. So these are very important points for the church.
अनि यी कुराहरू चाहिँ भनेदेखि मण्डलीको लागि चाहिँ भनेदेखि एकदमै महत्त्वपूर्ण कुराहरू हुन्।
If we are serious about delivering our nation from all the enemies, keeping them in bondage, we cannot forget these things or take them lightly.
अब यदि हामी एकदमै यो कुराहरूमा के अरे सिरियस छौँ भनेदेखि, यो कुराहरूलाई हामीले विचार गरेको छौँ भनेदेखि चाहिँ जसरी हाम्रो देशलाईमा भएका यी सबै शत्रुताका कुराहरूदेखि चाहिँ भनेदेखि हामीले ती कुराहरूबाट छुटकारा गर्नुपर्ने कुरा छ भनेदेखि यसलाई गजेडेर राखेको, नियन्त्रण गरिरहेको कुराहरूलाई छ भनेदेखि यी कुराहरू यतिखेर मात्र हुन्छ जब यी कुराहरू चाहिँ भनेदेखि हामीले बिर्सनु हुँदैन। जुन चाहिँ कुरा दाउदको जीवनमा भएको कुराहरू थियो, यो कुराहरूलाई सजिलोसँग लिनु हुँदैन अनि यी कुराहरूलाई चाहिँ बेवास्ता गर्नु हुँदैन।
The Lord bless you all. Thank you for being together today for us to enjoy what the Lord is saying.
अनि परमेश्वरले हामी तपाईँहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। अनि धेरै धेरै धन्यवाद छ तपाईँहरू, यो परमेश्वरले जे कुराहरू भनिरहनु भएको छ, आवाजहरू दिनुभएको छ, ती आवाजहरूमा तपाईँहरू आनन्दित मनाउनु भएको निम्ति, साथसाथै तपाईँहरू खुसी मनाउनु भएको निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद।